महाधिवेशन तयारी समन्वय गतिविधि र विविध विषयमा व्यापक छलफल गरेको छ। यो छलफलमा सारांशमा केही निर्णयहरू गरिएको छ, म तपाईँहरूलाई जानकारी गराउँछु। सर्वप्रथम आज विकसित भएका राजनीतिक घटनाक्रमहरू, समसामयिक परिस्थितिमा विकसित भएका घटनाक्रमहरूलाई पार्टीले गहिरोपूर्वक अध्ययन तथा विश्लेषण गरेको छ र यो परिस्थितिमा धेरै नै जिम्मेवारीपूर्वक आफ्ना कदमहरूलाई अगाडि बढाउने भन्ने हामीले निष्कर्ष निकालेका छौँ। आज हामी सरकारमा छौँ। सरकारमा हाम्रो निरन्तरता रहि नै रहनेछ। कतिपय व्यक्तिहरूले, संस्थाहरूले सार्वजनिक ठाउँमा जे चर्चा गरिएको छ, सरकार विषयमा पार्टीले कुनै निर्णय अन्यथा गरेको छैन र आगामी दिनमा निकट भविष्यमा सरकारको नीति तथा कार्यक्रम आउँदैछ र बजेटको तयारी अन्तिम अवस्थामा पुगेको छ। हाम्रो पार्टीको संसदीय दललाई नीति कार्यक्रममा, बजेटमा, यसको निर्माण प्रक्रियामा र संसदमा प्रभावकारी भूमिका खेल्नका निम्ति निर्देशन दिन्छ भनेर पार्टीले निर्णय गरेको छ। पार्टीले अर्को निर्णय गरेको छ, महाधिवेशन तयारीको अत्यन्त तीव्र गतिमा तयारी भइरहेको छ। यो तयारीसँग आवश्यक जोडिएका कामहरू प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति सम्पूर्ण कमिटीहरूलाई पुनः पार्टीले आह्वान गरेको छ। अनि यिनै विषयहरूलाई आज हामीले केन्द्रबिन्दुमा बसेर निर्णय गरेका छौँ। पार्टीमा आज सवाल जति उठेको छ चर्चा, यी सबै विषयहरूमा छलफल गरेका छौँ र पार्टी एक ढिक्का छ, यहाँ कतै कुनै वैमनस्यता छैन। सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू पार्टीको महाधिवेशन सम्पन्न गर्न तोकिएका जिम्मेवारीहरूमा देशव्यापी रूपमा लागिरहनु भएको छ। त्यसमा कुनै समस्या छैन भन्ने कुरामा पार्टी प्रष्ट छ।
र यो आजै सभामुखज्यूले बोलाउनु भएको शीर्ष नेताहरूको छलफलमा पनि काङ्ग्रेसको अदानको यथावत नै छ। संसद अब खुल्ने नखुल्ने अझै पनि अनिश्चित छ। यस विषयमा पनि केही छलफल भएको छ?
यस विषयमा हामीले छलफल गरेनौँ। नेपाली कङ्ग्रेस पार्टीले उसले लिएको निर्णय, उसको दलको निर्णय हामीले यसमा चर्चा गर्ने कुरा भएन। हामी जोडिने कुनै सन्दर्भ आयो भने त्यस बेला कुरा गर्नेछौँ।
धन्यवाद।
हुन्छ।